हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई नेपालमा चलेका प्रथाहरूबारे नै केही जानकारी गराउन गइरहेकी छु। ढिला नगरी प्रथाहरूबारे हेरौँ। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। डङ्गुवा प्रथा अरे। अब डङ्गुवा प्रथा भनेको के हो त हेरौँ। राजवंशी जातिमा विधवा महिलाले नाता नपर्ने पुरुषलाई लोग्ने जस्तै बनाएर राति झम्के साँझमा केटालाई दोसल्ला ओढाइराख्ने प्रथा डङ्गुवा प्रथा हो है। बुझ्नुभयो साथीहरू? राजवंशी जातिमा विधवा महिलाले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राति झम्के साँझमा केटालाई दोसल्ला ओढाउने प्रथा। बुझ्नुभयो साथीहरू? त्यस्तै गरी अर्को रहेको छ कमैया प्रथा है। अब कमैया प्रथा भनेर कस्तोलाई भन्ने त? साहुसँग ऋण लिने र सो रकम कट्टा नहुन्जेलसम्म साहु कहाँ बसी काम गर्ने प्रथालाई कमैया प्रथा भनिन्छ। यो दास प्रथाकै समकालीन रूप हो। खास गरी थारू जातिमा प्रचलित छ। सरकारले कमैया प्रथाको अन्त्यको घोषणा 2057 साउन 2 मा गरेको हो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालामा यो प्रथा अन्त्यको घोषणा भएको हो है साथीहरू। कमैया प्रथाको है, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालामा यो प्रथाको अन्त्य भएको थियो। अब आयो अंश ठेकी। अब के हो त अंश ठेकी प्रथा? किराँत राई जातमा छोरीको विवाह गर्दा काठको सानो ठेकीमा तेल भरेर दिनुपर्ने। के रहेछ साथीहरू? अंश ठेकी प्रथा। किराँत राई जातमा छोरीको विवाह गर्दा काठको सानो ठेकीमा तेल भरेर दिनुपर्ने प्रथा है। त्यस्तै अर्को रहेको छ कमलरी प्रथा। अब कस्तो हो त कमलरी प्रथा? कमैयाकी छोरीलाई जमिनदारको घरमा प्रयोग गरिने प्रथालाई कमलरी प्रथा भनिन्छ। कमैया प्रथाको अन्त्यपछि त्यसको नयाँ स्वरूपको रूपमा यो प्रथा सुरु भएको हो। कमैया प्रथाकै अवशेष हो। माघी पर्वका दिन गरिबले छोरीलाई निश्चित रकममा वर्षभरि साहुको घरमा काम गर्न पठाउने गर्दछन् है। सरकारले 2070 असार 13 मा यो प्रथा अन्त्यको घोषणा भएको थियो। स्वास्थ्यमा गडबडीका कारण भोइसमा चेन्ज आएको छ साथीहरू। कमलरी बसेर सभासद पुग्ने महिला शान्त चौधरी हुन् र त्यस्तै गरी पहिलो कमलरी मुक्त जिल्ला दाङ हो। अर्को रहेको छ हलिया प्रथा। अब हलिया प्रथा भनेको के हो त? साहुको घरबाट ऋण लिई सो चुक्ता नभएसम्म साहुको घरमा हलो जोत्ने प्रथालाई हलिया प्रथा भनिन्छ। हलो जोते बापत अत्यन्त न्यून ज्याला दिइन्छ है। हलो जोते बापत न्यून ज्याला दिइन्छ, त्यो के त हलिया प्रथा हो है साथीहरू। र अर्को छ घोडा भेडा प्रथा। अंश लेनदेन, जारी, कुटपिट आदि सामान्य झैझगडा हुँदा स्थानीय भद्र भलादमीले मध्यस्थता गरिदिने र सो बापत भेडा काटी खुवाउने र घर फर्किँदा घोडामा चढाई पठाउनु पर्ने प्रथालाई घोडा भेडा प्रथा भनिन्छ। खास गरी यो मुगु जिल्लामा प्रचलित छ है घोडा भेडा प्रथा। त्यस्तै गरी अर्को रहेको छ खुल्ला प्रथा। अविवाहित युवतीहरू प्रत्येक वर्ष पुस 15 चैत्र 15 सम्म चाहिने खाद्यान्न तथा लत्ता कपडा लिएर नजिकैको जङ्गलमा गई एकान्तमा जीवन बिताउने प्रथालाई खुल्ला प्रथा भनिन्छ। डोल्पा जिल्ला खास गरी सुर्मी गाविसमा प्रचलित छ है यो। अब अर्को रहेको छ डोलाजी प्रथा। त्यस्तै गरिरहेको छ डोलाजी प्रथा। छोरीलाई विवाह पश्चात घर नपठाई वर दुलाहा खोजी विवाह गरी दिई छोरीलाई माइतमै वरसँग राख्ने प्रथालाई डोलाजी प्रथा भनिन्छ। यो प्रथा खास गरी मध्यकालमा खस राज्य र काठमाडौँ उपत्यकामा प्रचलित थियो। त्यस्तै गरिरहेको छ पर्म प्रथा। अब पर्म प्रथा भनेको कस्तो हो त? पालै पालो एकअर्काको खेती कार्यमा सघाउने प्रथालाई पर्म प्रथा भनिन्छ। के रहेछ त? पालै पालो एकअर्काको खेती कार्यमा सघाउने प्रथालाई पर्म प्रथा भनिन्छ। नेपाली समाजमा विद्यमान यस प्रथाले कृषकलाई आपसी सहयोगको साथै विगत ऋषिकको समस्याबाट मुक्त पार्दछ। त्यस्तै अर्को रहेको छ हुरी प्रथा। हुरी प्रथा समवयस्क युवा युवतीहरूको काम गर्ने जमात हो। खेती कार्यमा गुरुङ समाजमा बढी प्रचलित छ। 10-12 जना वा सोभन्दा केही बढी युवा युवती मिलेर हुरी निर्माण गर्दछन् र पालैपालो हुरीका सदस्यहरूमध्ये जसले पहिले बढी आवश्यक पर्दछ उसैकोमा काम गर्दछन्। आफूहरूको काम भए नभएको बेला अरूकोमा समयमै काम गर्न जाने चलन छ हुरी प्रथा। त्यस्तै गरिरहेको छ अमाली प्रथा। पृथ्वीनारायण शाहका पालादेखि बल्लो र माझ किराँतमा स्थानीय प्रशासनिक एजेन्ट बनाइराख्ने प्रथा हो। त्यस्तै गरी तिर्जा प्रथा। अब तिर्जा प्रथा भनेको कस्तो प्रथा हो त? कुनै ठाउँको यति बाली उठाइ खानु भनी दिएको अधिकार पत्रलाई तिर्जा प्रथा भनिन्छ है। कुनै पनि ठाउँको यति बाली उठाइ खानु भन्ने दिएको अधिकार पत्रलाई तिर्जा प्रथा भनिन्छ है साथीहरू। हस् त साथीहरू, भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हल्का स्वास्थ्य गडबडीका कारण भोइसमा समस्या आएको छ। हस् त साथीहरू, नमस्कार।